सामान्य अर्थमा संविधान संशोधन भन्नाले देशको सर्वोच्च कानून अर्थात् संविधानमा समय, परिस्थिति र जनअपेक्षा अनुसार परिमार्जन वा थपघट गर्ने प्रक्रिया हो भन्ने बुझिन्छ। आधुनिक लोकतन्त्रलाई सुदृढ र सान्दर्भिक बनाउन अपनाइने संवैधानिक उपायलाई समेत संविधान संशोधनका रूपमा अर्थ्याउने गरिन्छ र अहिले नेपालमा 2072 साल असोजमा संविधान सभाबाट जारी गरिएको संविधान संशोधनको बहस भइरहेको छ। यसै क्रममा गत निर्वाचनमा स्पष्ट बहुमत पाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा नेतृत्वको सरकारले संविधान संशोधनका लागि तयारी थालेको छ। गत सोमबार 16 चैतमा बसेको बालेन्द्र शाह नेतृत्वको मन्त्रिपरिषद बैठकले संविधान संशोधन बहसपत्र तयार पार्नका लागि प्रधानमन्त्रीका राजनैतिक सल्लाहकार असीम शाहको नेतृत्वमा संसदमा प्रतिनिधित्व गर्ने राजनैतिक दलहरू रहने गरी कार्यदल गठन गरेको छ। कार्यदल गठनबारे जानकारी दिँदै सरकारका प्रवक्ता सस्मित पोखरेल भन्छन्,
हामीले चाहिँ हाम्रो बाचापत्रमा संविधान संशोधन गर्न चाहिँ राष्ट्रिय सहमति आवश्यक पर्छ भनेका थियौँ। त्यसका लागि चाहिँ प्रधानमन्त्रीज्यूको राजनीतिक सल्लाहकारज्यूको अध्यक्षतामा एउटा समिति बन्छ। त्यसमा चाहिँ संसदमा प्रतिनिधित्व गर्ने सबै दलका चाहिँ प्रतिनिधिहरू रहनुहुन्छ। त्यो गरेर एउटा राष्ट्रिय सहमतिमा चाहिँ एउटा संविधान संशोधनको लागि बहस पत्र चाहिँ तयार हुन्छ।
हुन त वर्तमान संविधानमा दुई पटक संशोधन गरिसकिएको छ। पहिलो पटक 2072 फागुन 15मा संविधानको धारा 42, 84 र 286मा संशोधन गरिएको थियो। धारा 42मा सामाजिक रूपमा पछि परेको जाति, वर्ग, समुदाय र क्षेत्रका नागरिक तथा आर्थिक रूपमा विपन्न खस आर्यलाई समावेशी सिद्धान्तका आधारमा राज्यका निकायमा सहभागिताको हक रहनेछ भन्ने प्रावधान रहेकोमा त्यसलाई संशोधन मार्फत आर्थिक, सामाजिक, शैक्षिक रूपमा पछाडि परेका महिला, दलित, आदिवासी, जनजाति, सीमान्तकृत, किसान, श्रमिक तथा आर्थिक रूपमा विपन्न वर्गलाई राज्यका निकायमा सहभागिताको हक हुनेछ भन्ने व्यवस्था थप गरिएको थियो। धारा 84 र धारा 286मा निर्वाचन क्षेत्र निर्धारण सम्बन्धी व्यवस्थामा केही हेरफेर गरिएको थियो। यसैगरी दोस्रो संशोधन मुलुकको नयाँ नक्सासहितको निशानछाप प्रयोग गर्ने बारे संवैधानिक प्रबन्धसँग जोडिएको थियो। संविधानले 10 वर्षको यात्रा पूरा गरिसकेको अवस्थामा संघीय प्रणाली लगायत विषयमा संशोधन गर्नुपर्ने माग राजनैतिक दल र आम नागरिकको तहबाट भइरहेका छन्। काङ्ग्रेस एमालेको तत्कालीन गठबन्धन सरकार निर्माणका बेलामा संविधान संशोधन गर्ने भनिए पनि काम भने हुन सकेन। अहिले झण्डै 2/3 बहुमतको सरकार बनेपछि संविधान संशोधनको अपेक्षा ह्वात्तै बढेको छ र सरकारले त्यसका लागि प्रारम्भिक गृहकार्यको रूपमा कार्यदल गठन गर्नुलाई सकारात्मक रूपमा लिएको छ। संविधानविद रुद्र शर्मा भन्छन्,
संविधान संशोधनको लागि जुन एउटा सुरुवात भएको छ यो अलि सराहनीय कार्य छ। तर यस संविधान संशोधन भन्ने कुरा चाहिँ कुनै कानुन संशोधन गरे जस्तो सामान्य कुरा होइन। यसको प्रक्रिया पनि जटिल छ। त्यस कारणले गर्दाखेरि संविधान संशोधन भन्नाले चाहिँ संसदीय प्रक्रिया अनुसार, औपचारिक प्रक्रिया अनुसार कुन धारा कुन उपदफामा के संशोधन गर्ने भन्ने कुरा जनाउँछ। त्यहाँ पुग्नुभन्दा पहिला चाहिँ राष्ट्रिय रूपमा व्यापक रूपमा संविधानको पुनरावलोकन गरेर यसको सैद्धान्तिक आधार, व्यावहारिक आधार सबै पुनरावलोकन गरेर अनि त्यसपछि दफामा छिर्ने कुरा चाहिँ अलिकति सहज हुन्छ।
संविधान संशोधनको प्रक्रियालाई हेर्दा त्यसका लागि संघीय संसदको कुनै एक सदनमा संशोधन विधेयक दर्ता गर्नुपर्नेछ। दर्ता भएको विधेयकमाथि सम्बन्धित सदनमा भएको प्रारम्भिक छलफलले सैद्धान्तिक सहमति दिएको खण्डमा विधेयकलाई दफावार छलफलका लागि सम्बन्धित संसदीय समितिमा पठाइन्छ। समितिले आवश्यक संशोधन र सुझावसहितको प्रतिवेदन सदनमा पेश गर्छ। संविधानको केही भाग संशोधन गर्न दुवै सदनको 2/3 बहुमत आवश्यक पर्छ, तर प्रदेशको सीमाङ्कन वा नाम परिवर्तन जस्ता विषयमा सम्बन्धित प्रदेशसभाको सहमति पनि अनिवार्य हुन्छ। दुवै सदनबाट 2/3 बहुमतले पारित भएको संशोधन विधेयकलाई राष्ट्रपतिले प्रमाणीकरण गरेपछि संविधानको अङ्ग बन्छ। चारवटा विषय बाहेक सबै धारामा संशोधन गर्न सकिने भएकाले वर्तमान संविधानलाई लचिलो संविधानका रूपमा समेत व्याख्या गर्ने गरिएको छ। संविधानको धारा 274मा नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र जनतामा निहित सार्वभौम सत्ताको प्रतिकूल हुने गरी संशोधन गर्न नपाइने व्यवस्था छ। तर संघीयता, संवैधानिक परिषदको संरचना, सरकार गठनका कतिपय धारामा संशोधन गर्न सकिने विषय उठान भइरहेका छन्। दल विशेषको चाहनाले मात्र संविधान संशोधन गर्न कठिन हुने संविधानविदको भनाइ छ। संविधानविद शर्मा भन्छन्,
आफ्नो राजनीतिक नाफा घाटाको आधारमा, दलीय नाफा घाटाको आधारमा संविधान संशोधन हुने सम्भावना म देख्दिनँ। जसुकै सरकारमा भए पनि, जहिलेसुकै भए पनि यो संविधान रहन्जेल त्यही छ। किन भन्नुहुन्छ भने एउटा आम राष्ट्रिय सहमतिले मात्रै पुग्दैन, आम सहमति चाहिन्छ। आम सहमति जुटाउन निकै गाह्रो छ। तर अब अहिले चाहिँ अनुकूल के छ भन्नुहुन्छ भने त्यसको सुरुवात गर्ने, इनिसिएट गर्ने र नेतृत्व गर्ने अवसर चाहिँ अहिलेको सरकारलाई, राष्ट्रिय स्वतन्त्र पार्टीलाई छ।
राष्ट्रिय सभामा रासोपाको उपस्थिति नभएकाले उसले मात्र चाहँदैमा संविधान संशोधनको सम्भावना तत्काल देखिँदैन। सबै दल संविधान संशोधनका लागि तयार भए पनि यसका मूलभूत विषयवस्तुमा उनीहरूबीच एकरूपता छैन।
रासोपा प्रत्यक्ष निर्वाचित कार्यकारी, पूर्ण समानुपातिक संसद, सांसद मन्त्री नहुने व्यवस्था, गैरदलीय स्थानीय सरकार र सुधारिएको प्रादेशिक स्वरूपको व्यवस्थाको पक्षमा छ। उता संविधानका मूल्य मान्यता, नागरिक अधिकार तथा समानुपातिक समावेश सिद्धान्तलाई संकुचित हुन नदिई त्यसलाई अझै फराकिलो र विस्तारित बनाउने तथा एक दशकको अनुभवका आधारमा कार्यान्वयनको अवस्था र उपलब्धिलाई समीक्षा गरी निर्वाचन प्रणाली, संवैधानिक परिषदको संरचना र आयोगहरूको नियुक्तिको विषय, तहगत अधिकारको स्पष्टताको विषय, शासकीय स्वरूप र युवा प्रतिनिधित्व वृद्धि गर्न संविधान संशोधन गर्न कांग्रेस इच्छुक छ। एमाले आफ्नो घोषणापत्रमा संविधानलाई राष्ट्रिय सहमतिका आधारमा अझ परिमार्जन गर्दै पुनः जीवन्त र क्रियाशील बनाएर व्यवहारमा कार्यान्वयन गर्ने बताएको थियो। यस्तै नेपाली कम्युनिस्ट पार्टीले समेत शासकीय स्वरूपमा परिवर्तन गर्ने तथा विद्यमान निर्वाचन प्रणाली खर्चिलो हुँदा भ्रष्टाचार बढेको जनाउँदै आम नागरिकलाई समेत निर्वाचनमा भाग लिन मिल्ने गरी सरल र कम खर्चिलो बनाउने योजना अघि सारेको थियो। एकै पार्टीले बहुमत प्राप्त गरी 5 वर्षसम्म सरकार चलाउने व्यवस्थाका लागि संविधान संशोधन गरेर अघि बढ्ने जस्ता विषय सो पार्टीको घोषणापत्रमा उल्लेख छ। त्यस्तै राष्ट्रिय दल बनेको राप्रपाले शासकीय स्वरूप र धर्मनिरपेक्षता लगायत विषयमा संशोधनको माग लामो समयदेखि गर्दै आएको छ। यस्तो अवस्थामा दलहरूबीच संविधान संशोधनका लागि तत्काल सहमति बन्ने देखिँदैन, किनभने संविधान जारी गर्ने समयमै कतिपय दलहरूबीच शासकीय स्वरूप र निर्वाचन प्रणाली लगायतमा ठूलो रस्साकसी चलेको थियो। रेडियो कान्तिपुरका लागि नवीन कोइराला।